कुनै समय पराजित पनि हुनुभयो। तपाईँ पटक पटक त्यो क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। कति वर्ष भयो त्यहाँबाट चुनाव उठ्न थाल्नु भएको?
चुनावमा म सबभन्दा पहिलो पटक 56 सालमा चाहिँ चुनावबाट उठेर जितेको।
रौतहटमा 56 सालमा।
हजुर,
ओके, रौतहट जिल्ला चाहिँ कस्तो जिल्ला रहेछ भने देशभरिमा साक्षरता दर सबैभन्दा कम भएका जिल्लाहरूमा मध्येमा पर्दो रहेछ। एक, देशैभरिमा वैदेशिक रोजगारीका लागि युवाहरू जाने मानिसहरूको सङ्ख्या सबैभन्दा धेरै कहाँ छ भनेर खोज्दै जाँदाखेरि पर्ने एउटा जिल्ला रौतहट रहेछ। तपाईँ त प्रधानमन्त्रीसम्म हुनुभएको, 56 सालमा पहिलोपटक त्यहाँबाट चुनाव जित्नु भएको, त्यहाँका मानिसहरूले परिवर्तन किन महसुस गरेनन्?
के चिज भएन?
मैले
रौतहट जिल्लामा तपाईँलाई थाहा छ कि छैन?
भने त
रौतहट जिल्लामा बाटाघाटाको सुविधा कति छ भन्ने कुरा अहिले मोटर चढेर तपाईँ जानुहोस् हेर्नु।
राष्ट्रिय जनगणना 2078 अनुसार रौतहट जिल्लाको साक्षरता दर 57.75% छ, जुन नेपालका जिल्लाहरूमध्येमा सबैभन्दा कम मध्येमा पर्छ। यो समग्र साक्षरता दर 76% पुग्दा रौतहटको कमजोर छ। मैले तथ्याङ्कमा भने महिलाको साक्षरता दर हेर्ने हो भने 35% भन्दा कम छ। अब यसको चाहिँ जवाब दिनुहोस् न भने।
कि रौतहट जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ 2000 राणा शासनकालमा नै युद्ध शमशेरको पालामा जम्मा 4वटा माध्यमिक विद्यालय अर्थात् हाई स्कुल स्थापना गर्दाखेरि विराटनगरले मौका पायो, वीरगञ्जले मौका पायो, काठमाडौँले मौका पायो, त्यसपछि रौतहटले मौका पाएको त्यो जिल्ला। 1993 सालमा, 1993 सालमा हाई इङ्ग्लिस स्कुल स्थापना भएको जिल्ला रौतहट जिल्ला हो। सानो यो विडम्बनाको कुरा हो, चाहे त्यो मुस्लिमको कारणले होस्, चाहे दलितको कारणले होस्, ती समुदायको बिचमा शिक्षाको चेतना नपुर्याउन सक्नु भनेको कमजोरी हो जिल्लावासीहरूको।
कसको? 56 सालदेखि चाहिँ तपाईँको
अनि तपाईँ के गर्नुहुन्छ? तपाईँ एउटा व्यक्तिले मात्रै भनेर हुन्छ? तपाईँ गर्नुहुन्छ के? कराउनै न हो, होइन?
नै, तपाईँ सांसद हुनुभयो, पटक पटक त्यो जिल्लाको प्रतिनिधित्व गर्नुभयो, तपाईँ प्रधानमन्त्रीसम्म हुनुभयो, पार्टीको महासचिव हुनुभयो 15 वर्ष, अनि अर्को पार्टीको अध्यक्ष हुनुहुन्छ, तपाईँ घरिघरि सत्ता चलाएको पनि भन्नुहुन्छ, मेरो पालामा यो भयो, यो भयो, यो भयो भनेर फेरेस पनि देखाउनुहुन्छ।
अनि तपाईँलाई थाहा छ, मैले तपाईँले सुनाउनु, म सुनाउँदैछु मैले गरेका। अन्त
अनि तपाईँकै जिल्लाको साक्षरता दर चाहिँ किन यस्तो भन्दाखेरि तपाईँ 93 सालदेखिको कथा सुनाउनुहुन्छ।
त्यही म फेरि पनि भन्छु, त्यो अनि त्यही बेलामा मेरै पालामा नर्सिङ कलेज खडा स्थापना गरेर दलित र मुस्लिमहरूको निम्ति, महिलाहरूको निम्ति नर्सिङ इन्स्टिच्युटमा शिक्षाको सुरुवात गर्ने काम मेरै पालामा भएको। त्यही जानुहोस् टिकापुरको बाटो, यति राम्रो बाटो बनायो, त्यो बाटो 2 लेनको भएको थियो, अहिले 4 लेनको हुँदैछ। 4 लेनको बाटोको काम धमाधम अगाडि बढिरहेछ। त्यो कसको कारणले? मेरो कारणले,
तपाईँको कारणले।
अरू कसको कारणले?
वाह,
रोक्न खोजिएको थियो, मैले खबरदार गरेँ। त्यो 2 लेनको बाटो भनिसकेँ मैले तपाईँलाई, खाल्डा खुल्लीहरू मैले थिएनन्।
छैन त्यहाँ।
मैले के भनेको थिएँ भन्दाखेरि रमेश लेखकजी भौतिक परियोजना मन्त्री हुँदाखेरि भनेको थिएँ, हेर्नुहोस् समयमा खाल्डा खुल्ली पुर्नुहोस्, नभए त्यही खाल्डो ठुलो हुन्छ, बाटोलाई समाप्त पारिदिन्छ।
हो, एकदम राम्रो पोइन्ट कुरा गर्नुभयो। राजनैतिक दलहरूले यस्तो एउटा खाल्डो बनाएका छन्, असन्तुष्टिको खाल्डो, त्यो बिस्तारै बिस्तारै बढ्दैछ। सायद राजनैतिक दलको शीर्ष नेतृत्व, तपाईँका पार्टीहरू यही खाल्डोमा पुरिने स्थिति त हुने होइन भन्ने प्रश्न त्यो सडकमा आएका मान्छेहरूले गरिरहेका हुन्। त्यो कुरा मैले तपाईँलाई जाहेर गर्न चाहेको, त्यसकारण मैले तपाईँलाई प्रश्न गर्न चाहेको। तपाईँले गर्नुभयो माने मैले, ल प्रशंसा पनि गरेँ, तर यो गति त पुगेको छैन। तपाईँकै जिल्लाको रोजगारीको कुरा गरेँ मैले, वैदेशिक रोजगारीमा जाने मान्छेहरूको सङ्ख्याको कुरा गरेँ, पुगेको त छैन नि। जे खोजेका छन् मान्छेहरूले त्यो त पाइरहेका छैनन् नि, होइन र पूर्व प्रधानमन्त्रीज्यू?
कुरो के हो भने तपाईँले आफ्नो तर्फबाट इमान्दारिताका साथ कति काम गर्नुभएको छ, तपाईँले जनताको आवाज कति उजागर गर्नुभएको छ, सरकारको ध्यान कति आकर्षित गर्नुभएको छ। र मैले तपाईँलाई भने, तपाईँ बाटोको कुरा गर्नुभयो, बाटोको निम्ति चुनौती दिन चाहन्छु। रौतहट जिल्लाको बाटो, सर्लाही जिल्लाको बाटो, बारा जिल्लाको बाटो, अरू जिल्लाको बाटो तुलना गर्नुहोस्।
त्यो बाटोबाट कहाँ जाने भन्दा त्यो बाटोबाट पुग्ने खास त्यस्तो उत्साहजनक आकर्षक ठाउँ रहेन।
रौतहट पछाडि
त्यो बाटोबाट सहर आउने हो, सहरबाट प्लेन चढेर विदेश जाने हो, गक्ष्य अनुसार साउदी जाने हो, कतार जाने हो, अस्ट्रेलिया जाने हो, अमेरिका जाने हो।
त्यसो हुनाले बाटो, त्यसो हुनाले रौतहट जिल्लामा सुन्नुहोस्, होइन रौतहट जिल्लामा
सडक चाहिँ के का लागि बनाइयो भने अब विदेश जानका लागि बनाइयो। मानिसहरूले खाइ नखाई कमाएको पैसा कर तिरेर सरकारलाई बुझाउँछ। त्यो पैसा शिक्षा र स्वास्थ्यमा यसरी खनाउनु परेको छ जसबाट खास उत्पादन भइराखेको छैन।
म तपाईँलाई अर्को पनि भन्न चाहन्छु, 3वटा कारखाना खोल्नका लागि मैले पनि प्रोत्साहित दिएँ। कारखानाहरू खुलेका छन् र अरूलाई पनि प्रोत्साहन दिनुपर्छ भनेर मैले पटक पटक जोड लगाइरहेको छु। त्यो स्टिल कारखाना कहाँबाट आए, अरू त्यहाँ कपडा कारखाना जुन खोलिएका छन् कहाँबाट आए, टायल कारखाना कहाँबाट आए, तपाईँले त्यसको निम्ति प्रेरित पनि गर्नु पर्यो, सरकारले साथ पनि दिनु पर्यो।
तपाईँको कुरा सुन्दाखेरि त 2-4 वर्ष मात्रै होइन, 8-10 वर्ष तपाईँलाई फेरि प्रधानमन्त्री बनाउनु पर्ला जस्तो सुनियो त।
सरकार छैन, त्यतिमा रहर पनि छैन। त्यो चाहिँ म त्यसको निम्ति सबभन्दा पहिले तपाईँको पार्टीको हातमा बहुमत हुनु पर्यो।
नै तपाईँ बाहेक न पुष्पकमल दाहालले गर्नुहुने रहेछ, न केपी शर्मा ओलीले गर्नुहुने रहेछ, न शेरबहादुर देउवाले गर्नुहुने रहेछ। अर्को मान्छे त प्रधानमन्त्री भइराखेको छैन, तपाईँले नै गर्नुभएको रहेछ सबै।
अब अरूले मैले गरेँ भने भन्छन्, उहाँहरूको कुरा भयो। मलाई सोध्नुभयो भने मैले आफ्नो गरेको कामको व्याख्या मैले गर्नु पर्यो।
म यो प्रश्न बडा अप्ठ्यारोसँग गरिराखेको छु के प्रधानमन्त्री केपी शर्मा ओलीले यो व्यवस्था जोगाउन सक्नुहोला?
भए मान्छेले गम्भीर प्रश्न खडा गर्ने गरेका छ कि उहाँबाट केही व्यवस्था जोगिएला।